संघीय लोकतान्त्रिक गणतान्त्रिक गठबन्धनको यो पहिलो जनजागरण सभामा उपस्थित नेपाल सरकारका सम्माननीय प्रधानमन्त्रीज्यू, 21 दलका सबै आदरणीय नेतागण र यो पहिलो जनजागरण सभामा उपस्थित सम्पूर्ण दिदीबहिनी दाजुभाइहरू, पत्रकार, सुरक्षाकर्मी र अन्य मित्रहरू, यहाँहरू सबैलाई म गठबन्धनको अध्यक्षको तर्फबाट र एकीकृत नेकपा माओवादीको अध्यक्षको तर्फबाट पनि अभिवादन टक्राउँछु। स्वीकार्नुहोस् क्रान्तिकारी अभिवादन। आदरणीय जनसमुदाय, म भन्दा पहिला बोल्ने प्राय सबै नेताहरूले यो गठबन्धनको आवश्यकता के कारणले पर्यो र यसको उद्देश्य के हो भन्ने बारेमा विस्तारमा प्रकाश पारिसक्नु भएको छ। त्यसकारण मैले यसको बारेमा धेरै भन्नुपर्छ भन्ने मलाई लागेको छैन र समयले पनि नेटो काटिसकेको छ। तपाईहरूलाई धेरै टाढा टाढासम्म जानुपर्नेछ, त्यो कुराको पनि मलाई हेक्या छ। त्यसकारण म छोटोमा मात्र एक दुईटा कुरा भन्छु। पहिलो कुरा, इतिहासमा कुनै पार्टी विशाल पार्टी भएर आउँछ भने त्यो कुनै व्यक्तिको इच्छाको कारण र नियतको कारणले आउँदैन, त्यो इतिहासको वस्तुगत आवश्यकताको कारणले, जनताको आवश्यकताको कारणले, जनताको सामूहिक चेतनाको अभिव्यक्ति बनेर एउटा पार्टी इतिहासमा विशाल पार्टी बन्छ। एउटा कुनै मोर्चा या गठबन्धन कुनै खास कालखण्डमा अगाडि आउँछ भने त्यो कुनै नेता विशेषको इच्छा र चाहना, कुनै पार्टी विशेषको इच्छा र चाहनाले मात्रै आउँदैन। त्यो एउटा राष्ट्रको आवश्यकता, इतिहासको र जनताको सामूहिक चेतनाको अभिव्यक्तिको रूपमा आउँछ। आज हामी यो गठबन्धनको रूपमा तपाईहरुको अगाडि उभिएर जे राख्यौं र जे यहाँ प्रतिबद्धताहरू व्यक्त भए, मैले यहाँहरूसँग भन्दा के मात्रै भन्न चाहन्छु भने, हामी हेऱ्यौँ भने यो गठबन्धनमा देशको अहिलेको आवश्यकता, जनताको चाहनाको सामूहिक र केन्द्रित अभिव्यक्ति छ। यहाँ सबै दलित, जनजाति, महिला, मुस्लिम, सबै उत्पीडित वर्ग, जाति, क्षेत्र, लिङ्ग समेटिएको छ यो गठबन्धनमा। तपाईहरुले यसो यसको अनुहार मात्रै हेर्नुभयो भने अहिले नेपाली जनताले जुन परिवर्तन चाहेको छ त्यो परिवर्तन यहाँ संकेन्द्रित भएको छ। एक, दुई, हुन त गठबन्धन अर्को खालको पनि हुन्छन्, विशुद्ध कुर्सीको निम्ति, विशुद्ध सत्ता स्वार्थको निम्ति मात्रै केन्द्रित भएका गठबन्धन पनि हुने गर्छन्। तर ती गठबन्धनले जनताको मन जित्न सक्दैनन्, ती गठबन्धनले राष्ट्रको नेतृत्व पनि गर्न सक्दैनन्। तर यहाँ नेताजीहरूले भनी पनि सक्नुभयो, तर यो गठबन्धन विशुद्ध कुर्सीको निम्ति होइन, यो एउटा मुद्दाको निम्ति हो भन्ने कुरा प्रष्ट भएको छ। एकजना नेताले जसरी राख्नुभयो, यहाँ भएका 21 पार्टी मध्ये 10 पार्टी त अहिले सरकारमा छन्, 11 पार्टी सरकारमा छैनन् र पनि हामी गठबन्धनप्रति एउटै प्रतिबद्धतामा छौँ, किनकि हामी मुद्दामा आधारित छौँ। हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्रको मुद्दामा, हामी संविधान सभाबाट संविधानको मुद्दामा, हामी सबै मधेसी, जनजाति, दलित, महिला, मुस्लिम, हिमाली, पहाडी, विकट क्षेत्रका जनताको मुक्तिको मुद्दामा एक ठाउँमा छौँ। जब यस खालको गठबन्धन एउटा निश्चित मुद्दामा एकत्रित हुन्छ, त्यसलाई कसैले परास्त गर्न सक्दैन। त्यसकारण यहाँ जे प्रतिबद्धता व्यक्त गरियो, मेरो विचारमा अहिले नेपाल राष्ट्रको आवश्यकताद्वारा, नेपाली जनताको सामूहिक चेतनाद्वारा यो गठबन्धन अगाडि आएको छ। निश्चय नै यदि संविधान सभाबाट संविधान बनेको हुन्थ्यो भने सायद यस खालको गठबन्धनको आवश्यकता नपर्न सक्थ्यो, पर्दैन थियो पनि, सायद बन्दैन थियो पनि। आदरणीय जनसमुदाय, म खालि के मात्रै स्मरण गराउन चाहन्छु भने 12 बुँदे समझदारीबाट सुरु भएको एउटा यात्रा, जसको अभिष्ट, जसको मुख्य उद्देश्य भनेको एउटै थियो, वर्गीय, जातीय, क्षेत्रीय, लैङ्गिक रूपमा राज्यको अग्रगामी पुनर्संरचना। सयौं सयौं वर्षदेखि शोषण, भेदभाव, अपमानमा परेका वर्ग, जाति, क्षेत्र, लिङ्गको मुक्ति, यति एउटा उद्देश्यको निम्ति र त्यो उद्देश्य प्राप्तिको निम्ति फैसलाको अधिकार जनतालाई दिइएको थियो। हामी सबैलाई थाहा छ, 12 बुँदे समझदारी भन्दा अगाडि हाम्रो बीचमा ठुल्ठुला राजनैतिक मतभेदहरू थिए, दार्शनिक मतभेदहरू थिए। ती सबै मतभेदका बावजुद हामी शान्ति सम्झौतामा आयौँ। 12 बुँदे समझदारी किन बन्यो?
हामी एउटा मुद्दामा सहमत भएका थियौँ, हामी राज्यको अग्रगामी पुनर्संरचना गर्नेछौँ। हजारौं वर्षदेखि राजतन्त्रद्वारा, सामन्ती तन्त्रद्वारा उत्पीडनमा पारिएका, भेदभावमा पारिएका, पछि पारिएका वर्ग समुदायलाई हामी राज्यमा ल्याएर जोड्नेछौँ। यो हो मुद्दा। म नेपाली कङ्ग्रेस र एमालेका नेताहरूलाई अहिले फेरि एकचोटि स्मरण गराउन चाहन्छु, यही होइन मुद्दा। यो मुद्दाको फैसला संविधान सभा मार्फत नेपाली जनतालाई गर्न दिने, यो हो शर्त। यो शर्त र यो मुद्दा समाधानको त्यो विधि, त्यो प्रक्रियामा सहमति भएपछि शान्ति सम्झौता भयो, संविधान सभाको निर्वाचन भयो। संविधान सभाको निर्वाचनबाट त्यो मुद्दाको फैसला गर्नु थियो। फैसला किन भएन, म अहिले त्यसको व्याख्यामा जान्न। यहाँ नेताजीहरूले राखी पनि सक्नुभएको छ, मलाई लाग्छ यहाँ उपस्थित सम्पूर्ण जनसमुदायले त्यो कुरा बुझी पनि सक्नु भएको छ। लोकतन्त्रको एउटा फन्डामेन्टल संसारले बुझ्ने तरिका भनेको कुरा के हो त? बहुमतको फैसला मान्ने, त्योभन्दा अर्को कुनै उपाय नै छैन। र हामीले संविधान सभामा बनाएको मान्यता के हो संविधानमा? किनकि संविधान पटक पटक त बनाइँदैन, संविधान सभा पटक पटक पनि गर्न सकिँदैन। त्यसकारण दुई तिहाई बहुमतले जे भन्छ त्यो मान्ने। दुई तिहाई बहुमत संविधान सभाभित्र पहिचान सहितको सङ्घीयताको पक्षमा थियो। यो कुरा पनि अब दिनको घाम जत्तिकै छर्लङ्ग भइसकेको छ। त्यो अवस्थामा के कारणले संविधान बनेन? संविधान सभाको बैठक गर्न कसले रोक्यो? म अन्त फेरि जान्न, लामो हुन सक्छ, अहिले लामो समय छैन। बालुवाटारमा दिनभरि बैठक बस्यौँ हामी सबै पार्टीहरू, र बालुवाटारबाट हामी अब यहाँ कुरा अझै टुङ्गिराखेका छैन। त्यसकारण हामी जानुपर्छ बानेश्वरमा, बानेश्वरको बिआइसिसी हलमा जानुपर्छ। त्यहाँ 601 जना सभासद बसिराखेका छन्। हामी त्यहीँ गएर बाँकी छलफल गरौँ। सहमति नेताहरूले गर्न सके ठिकै छ, नभए बैठक सुरु गर्नुपर्छ भनेर हामी हिँडे हो। यो कुरालाई नेपाली कङ्ग्रेस एमालेका नेताले कहिल्यै खण्डन गर्न सक्ने छैनन्। इतिहास साक्षी छ, इतिहास एउटा गवाहको रूपमा छ। बालुवाटारबाट हामी हिँडेका थियौँ आइसिसीमा, तर बीचमा भयानक ठुलो डिजाइन भएछ। बालुवाटारबाट बानेश्वर हिँडेका पार्टीहरू, खास गरी कङ्ग्रेस र एमाले सभामुखको कक्षमा त्यो बैठक सारियो। त्यहीँनिरबाट संविधान सभामा जान नचाहने संविधान सभाका सदस्यहरूको स्वाभिमान, उनीहरूको स्वतन्त्रता, उनीहरूको अधिकारलाई बुटले कुल्चिने काम कहाँबाट भयो भनेर हेऱ्यो भने बालुवाटारबाट बानेश्वर हिँडेका पार्टीहरू बीचमा सभामुखको कार्यकक्षमा जाने जहाँ भयो त्यहीँनिरबाट संविधान सभाको विघटनको प्रक्रिया त्यहीँबाट सुरु भयो। म यति ध्यान आकर्षित गराउन चाहन्छु। र अहिले म तपाईँहरूको अगाडि उभिएर यो कुरा राख्दै गर्दा मलाई के लागेको छ, अब संविधान सभाको निर्वाचन भयो भने लोकतन्त्रको आधारभूत मान्यता अनुसार पहिलो काम सिधै निर्वाचित प्रतिनिधिहरूको अगाडि गएर प्रक्रिया सुरु गर्नु। मलाई कहीँ न कहीँ लाग्छ हामीले प्रयत्न गर्दा गर्दै पनि प्रक्रिया सुरु गरौँ, प्रक्रिया सुरु गरौँ भन्दा भन्दै पनि सहमतिको नाममा प्रक्रिया सुरु नगर्नु ठुलो त्रुटि भएको छ। त्यहाँ कहीँ न कहीँ हामी सङ्घीयताका पक्षधर पार्टीहरू र नेताहरूले जति जोड लगाउनु पर्थ्यो प्रक्रिया सुरु गर्नको निम्ति, त्यो जोड हाम्रो पुगेन भन्ने देखिन्छ। त्यसकारण अहिले संविधान सभाको अवसान भइसकेपछि हामीले विभिन्न विकल्पमा सहमति बनाउने कोसिस गर्दा गर्दै अहिले भइराखेका छैन र त्यही बीचमा यो गठबन्धनको जन्म भएको छ। यो गठबन्धन अहिले हामी हिजो मात्रै बैठक बस्दा पनि मैले अध्यक्षको नाताले भनेको थिएँ कि हामी अहिले कसैलाई आरोप गरेर विपक्षीलाई आरोप गर्ने सभा हुनु हुँदैन। यो एउटा जनजागरण सभा हुनुपर्छ र हाम्रा मुद्दा हामीले भन्ने कुरा हो, जनतालाई सचेत पार्ने कुरा हो। किनकि हामीलाई थाहा छ अझै पनि हामीलाई सहमति चाहिन्छ, हामी निर्वाचनमा जानु छ भनेर भनिएको थियो। तपाईँहरूले सुन्नुभयो, आज नेताहरूको कसैको पनि भाषण धेरै आक्रामक छैन, आफ्नो कुरा भन्न खोजिएको छ, गलत कहाँबाट भयो भनेर भन्न खोजिएको छ, कसैको भण्डाफोर गर्ने ढङ्गले यो सभा भएको छैन। यो सचेत रूपमा नै गरिएको हो। म सम्पूर्ण दिदीबहिनी दाजुभाइहरूलाई के विश्वास दिलाउन चाहन्छु भने गठबन्धन एउटा जिम्मेदार गठबन्धन हो।
यो गठबन्धनले नेपाल राष्ट्रको अहिले भर्खरैका राजनीतिक समस्याहरू समाधान गर्ने मात्र होइन, भविष्यसम्म पनि यो देशको भाग्य भविष्य लिएर जानुपर्छ। र हामीले अहिले तत्कालको नारामा हामी एकमत छौँ। यहाँ धेरैचोटि भनियो पहिचान सहितको सङ्घीयता, सङ्घीयता सहितको संविधान, संविधान सभाबाटै संविधान, यो सिँगै नेपाल राष्ट्रलाई एकताबद्ध गर्ने नारा भएको छ यति बेला। यो नारा वरिपरि हामी एकताबद्ध भएर यो देशलाई परिवर्तनको एउटा प्रवाहमा लाने र 10 देखि 20 वर्षभित्र यो देशलाई सुन्दरता यो त्यसै पनि छ, समृद्ध देश बनाउन सकिन्छ, जनतालाई सबैलाई एकताबद्ध गर्न सकिन्छ भन्ने उद्देश्यमा आधारित छ। यो क्षणिक सत्ता स्वार्थमा आधारित छैन। यो पहिलो कुरा। दोस्रो कुरा, यो परिवर्तनका एजेन्डामा केन्द्रित भएको हुनाले र सबै खालका विभेदहरूको अन्त्य गर्ने उद्देश्यमा आधारित भएको हुनाले अथवा यो देशका सबभन्दा शोषित पीडित दलित, महिला, जनजाति, मधेसी, हिमाली, दुर्गम क्षेत्रका जनता जसलाई सामन्ती तन्त्रले हजारौं वर्षदेखि शोषण विभेद गर्यो, उनीहरूको उन्मुक्तिमा आधारित भएको हुनाले हामीलाई के लागेको छ भने यो गठबन्धनले एउटा नयाँ राष्ट्रिय एकताको भूमिका खेल्छ। हिजोका सामन्ती तन्त्रका पक्षधरहरू, राजतन्त्रका पक्षधरहरू, उनीहरू एकात्मकताको दुहाई दिने गरेका छन्। सङ्घीयताका विरुद्ध विभिन्न खालका षड्यन्त्रहरू भइराखेका छन्। हामीलाई के लाग्छ भने जति बेलासम्म जनता अधिकार सम्पन्न हुँदैन, जनताभित्र अन्तर्निहित तागतलाई प्रस्फुटित गरिँदैन, तबसम्म राष्ट्र बलियो हुनै सक्दैन। त्यसकारण नयाँ राष्ट्रिय एकताको आवश्यकता छ। हिजो सामन्ती तन्त्रले खडा गरेको तथाकथित राष्ट्रियता झुटो राष्ट्रियता हो। साँचो राष्ट्रियता नेपाली जनतालाई अधिकार सम्पन्न बनाउने राष्ट्रियता हो। त्यसकारण पनि यो गठबन्धन एउटा नयाँ राष्ट्रिय तागत पैदा गरेर नेपाललाई नयाँ दिशातिर लिएर जान चाहन्छ। म तपाईहरुको अगाडि उभिएर अब सबै गठबन्धनका नेता साथीहरूलाई म विश्वास दिलाउन चाहन्छु कि हामी ठुलो बलिदानपछि यो परिवर्तनको घोषणा भयो, संस्थागत हुन सकेको छैन। यसलाई संस्थागत गर्नको निम्ति देशको ठुलो पार्टीको नेतृत्वको हैसियतले, ठुलो पार्टीको हैसियतले तपाई सबै पार्टीका भावनाहरूलाई विचार गरेर अगाडि बढ्ने म विश्वास दिलाउन चाहन्छु। यहाँ उपस्थित सबै पार्टीका कार्यकर्ता साथीहरूलाई, मधेसी जनसमुदायलाई, दलितलाई, महिलालाई, आदिवासी जनजातिलाई, मुस्लिमलाई, हिमाली र दुर्गम क्षेत्रका जनतालाई म के विश्वास दिलाउन चाहन्छु भने धेरैभन्दा धेरै हजारौंको संख्यामा नेपाली जनताका छोराछोरीले बलिदान गरेर प्राप्त गरेको उपलब्धि धरापमा परेको छ। त्यो धरापमा पर्न खोजेको उपलब्धिलाई संस्थागत गर्नको निम्ति यो गठबन्धन र यसको अध्यक्षको हैसियतले हाम्रो पार्टी अन्तिम समयसम्म तपाईहरुको पक्षमा लडिराख्ने विश्वास पनि म दिलाउन चाहन्छु। दोस्रो, किनकि यसले मात्रै आखिरमा हामीले यी उपलब्धिहरूलाई संस्थागत गर्न सक्छौँ। हामीले भनेका थियौँ यो गठबन्धन बनाउँदा यो गठबन्धनको उद्देश्य राष्ट्रिय सहमति कायम गर्नु पनि हो, देशलाई राजनीतिक निकास दिनु पनि हो। त्यसकारण म यो मञ्चबाट नेपाली कङ्ग्रेस एमालेको नेता साथीहरूलाई पनि अपिल गर्न चाहन्छु, तपाईहरू अब ढिलो नगर्नुहोस्। तपाईहरूले अझ पनि ढिलो गर्नुभयो भने ठुलो गल्ती हुन्छ। तपाईहरू ढिलो नगर्नुहोस्, सहमतिमा आउनुहोस्, निर्वाचनमा जाउँ। तपाईहरूले ढिलो गर्नुभयो, घमण्ड गरिराख्नुभयो, अहंकार गरिराख्नुभयो भने यसले तपाईहरूलाई ठुलो क्षति हुनेवाला छ। गठबन्धनको तर्फबाट म तपाईहरूलाई अपिल गर्न चाहन्छु, तपाईहरूलाई ठुलो क्षति हुनेवाला छ। त्यसकारण हामी अझै पनि तपाई 12 बुँदे समझदारीको सहयात्री हो, तपाईहरूको पनि हामी सहयोग लिएर अगाडि बढ्न चाहन्छौँ। तर गिरिजाबाबु मरिसकेपछि, गिरिजाबाबुको अवसान भएपछि 12 बुँदे समझदारी विरोधीहरूको नेतृत्व जो हाबी भएको छ नेपाली काङ्ग्रेसमा, 12 बुँदे समझदारीवाला राज्य पुनर्संरचना विरोधीको नेतृत्व तपाईहरूको रहिराख्यो भने यो गठबन्धन तपाईहरूसँग अपिल गरेर सहमतिको लागि पर्खेर सधैँ बस्न सक्दैन। त्यति बेला नेपाली जनतालाई अपिल गर्नेछ, उठ्नुहोस्, सबै उठ्नुहोस्, परिवर्तनका पक्षधर उठ्नुहोस्, न्यायका पक्षधर उठ्नुहोस्, समानताका पक्षधर उठ्नुहोस्। अन्तिम लडाईँ हामी नयाँ तरिकाले, हिजो एक ढङ्गले लड्यौँ, हामी अर्को तरिकाले लडेर तपाईहरूको प्रतिगामी, तपाईहरूको यथास्थितिवादी, तपाईहरूको जनविरोधी, अस्तित्व समाप्त पार्छ नेपाली जनताले। त्यसको निम्ति हामी अपिल गर्नेछौँ र नेपाली जनताको आजको चाहनालाई बुझ्ने कोसिस गरोस्। यदि इतिहासको आवश्यकतालाई कुनै पार्टी विशेषले बुझ्दैन, कुनै नेताले बुझ्दैन र जनताको भावनालाई बुझ्दैन भने इतिहासको कुडा कर्कटमा त्यो मिल्काइन्छ। त्यो जतिसुकै विगतमा राम्रो काम गरेको भए पनि जनताले त्यसलाई छुट दिँदैन। कारण यो कुरा नेपाली कङ्ग्रेस र एमालेको नेताहरूले बुझ्न जरुरी छ। अन्त्यमा हामी यो गठबन्धनको पहिलो जनजागरण सभा हो। यसमा कतिपय कमीहरू भए होलान्, त्यसमाथि हामी गठबन्धनको नेतृत्व गर्ने मुख्य पार्टी हामी आफ्नो महाधिवेशनको तयारीले गर्दा पनि यो सभामा जति ध्यान दिनुपर्ने दिन सकिएन, त्यसले पनि कमी भयो होला। त्यसको निम्ति म सम्पूर्ण जनसमुदायसँग क्षमा याचना गर्न चाहन्छु र फेरि पनि यति प्रतिकूलताको बावजुद यत्रो ठुलो सङ्ख्यामा साँझसम्म तपाईहरू बसिराख्नुभयो। सम्पूर्ण जनसमुदायलाई म गठबन्धनको तर्फबाट हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु र गठबन्धनका सबै पार्टीहरूलाई पनि धन्यवाद दिँदै बिदा हुन्छु। हस्त अभिवादन। आदरणीय जनसमुदाय, अब यो जनजागरण सभा।
सङ्घीय लोकतान्त्रिक गणतान्त्रिक गठबन्धनद्वारा आयोजित यस जनजागरण सभाका सभाध्यक्षज्यू, मञ्चमा आसीन विभिन्न दलका नेतागण, यहाँ उपस्थित सम्पूर्ण आदरणीय दिदीबहिनी तथा दाजुभाइहरू, तपाईहरू सबैलाई मेरो तर्फबाट हार्दिक क्रान्तिकारी अभिवादन। साथीहरू, समय धेरै भिड्किसकेको छ। पूर्ववक्ता विभिन्न दलका नेताहरूले गठबन्धनको विषयमा प्रकाश पारिसक्नु भएको छ र हाम्रो अध्यक्ष स्वयं बोल्न बाँकी हुनुहुन्छ। जाडोको मौसम छ, म त्यसैले खालि यहाँ तपाईहरुसम्म समक्ष उभिएर यो गठबन्धनको आवश्यकता र औचित्य के हो त्यसप्रति जुन नेता साथीहरूले कुरा राख्नुभयो त्यसप्रति मेरो पूर्ण समर्थन र ऐक्यबद्धता जनाउन मात्रै म यहाँ उपस्थित भएको छु। तपाईलाई थाहा छ, नेपालमा पृथ्वीनारायण शाहको नेतृत्वमा सामन्ती एकात्मक राज्य बनेपछि विगत 50-60 वर्षमा जुन ठुल्ठुला आन्दोलन भए ती आन्दोलनहरूमध्ये सबभन्दा अग्रणी आन्दोलन, इतिहासलाई नै झकझक्याउने आन्दोलन माओवादी नेतृत्वको 10 वर्षीय जनयुद्ध थियो। त्यसपछिको आन्दोलन आधा जनसङ्ख्या बस्ने तराई मधेसलाई झकझक्याउने तराई जनविद्रोह थियो, थरुहट आन्दोलन थियो, जनजाति आन्दोलन थियो, दलितहरूको आन्दोलन थियो, पिछडा वर्गको आन्दोलन थियो, मुस्लिमहरूको आन्दोलन थियो। तिनै आन्दोलनको फलस्वरूप, योग फलस्वरूप हामीले गणतन्त्र प्राप्त गर्यौं, संघीयतामा जाने निर्णय गर्यौं, संविधान सभाको निर्वाचन भयो। तर अहिले हामी गणतन्त्र आइसकेपछि जुन 12 बुँदे समझदारी यताका सहयात्रीहरू गणतन्त्र आइसकेपछि एक थरी मान्छेहरू खुट्टा कपाएर पछाडि फर्के र हामी जो परिवर्तन चाहनेहरू थियौँ, माओवादी, मधेसवादी, जनजाति, आदिवासी, मुस्लिम, महिला, दलित, हामी यो परिवर्तनको प्रक्रियालाई पुरा गर्न चाहन्छौँ। त्यसैले राष्ट्रिय राजनीति अहिले यसरी यो वैचारिक रूपमा ध्रुवीकरण भएको छ। हामीले ध्रुवीकरण चाहेको होइन। हामीले यो परिवर्तनको प्रक्रियालाई, जनताले लडेर ल्याएको यो परिवर्तनलाई संस्थागत गर्ने र यसलाई पूर्णतासम्म पुर्याउने हामीले चाहेको त्यो। जब एक थरी मान्छेहरू पछाडि हटे, अगाडि बढ्न चाहेनन्, त्यो अवस्थामा के हामीले त्यो परिवर्तनको झन्डालाई उठाइराख्नु, जनताको मुक्ति र परिवर्तनको पक्षमा, संघीयताको पक्षमा, धर्मनिरपेक्षताको पक्षमा, आर्थिक सामाजिक रूपान्तरणको पक्षमा, उत्पीडित वर्ग, महिला, दलित, जनजातिको पक्षमा आवाज उठाउनु के हाम्रो गल्ती हो? होइन, हाम्रो यो कर्तव्य हो र यो सरकार त्यसप्रति प्रतिबद्ध छ र यो गठबन्धनको औचित्य र आवश्यकता त्यही हो। अर्थात् जुन परिवर्तनको प्रक्रिया नेपाली जनताले विगत 60 वर्षदेखि अगुवाई गर्दै आएका छन् र मुख्य रूपमा जनयुद्ध, जनआन्दोलन, मधेस आन्दोलन लगायतका आन्दोलन अभिव्यक्त भयो, त्यसलाई पूर्णतामा पुर्याउनै पर्छ। त्योभन्दा अगाडि हामीले विश्राम लिन सक्दैनौँ। त्यो परिवर्तन चाहने र नचाहनेको रूपमा अहिले राष्ट्रिय राजनीति ध्रुवीकृत छ। हामीले अहिले पनि सबभन्दा ठुलो मुद्दा भनेको संघीयताको मुद्दा हो।
किनकि यो देशका बहुसङ्ख्य 2/3 जनता अहिले पनि जातीय रूपमा उत्पीडित छन्। पहाडका आदिवासी जनजातिहरू र मधेसका मधेसी र आदिवासी जनजातिहरू अहिले पनि दोस्रो दर्जाको नागरिक रूपमा हेरिन्छन्। यो यथार्थ हो, मलाई यो भन्न कुनै आपत्ति छैन, यो यथार्थ हो। त्यसैले पहिचान सहितको संघीयता बिना ती बहुसङ्ख्य 2/3 भन्दा बढी जनताको आत्मसम्मान, स्वाभिमान, अधिकार संस्थागत हुँदैन। त्यसैले यो मुद्दामा संविधान सभामा सहमति बनेन, संविधान सभा विघटन हुन पुग्यो र त्यो गराउने मुख्य रूपमा काङ्ग्रेस र एमाले नै थिए। अझै ती शक्तिहरूले अहिले सडकमा आएर फेरि आन्दोलनको नेतृत्व गर्नु त्योभन्दा ठुलो हास्यास्पद कुरा के हुन सक्छ? के तपाईँले चिनेका चेहरा होइन? उहाँहरूले 30 वर्षसम्म पञ्चायती शासन चलाउनेहरू र 46 साल पछिको 22 वर्षमा 20 वर्षसम्म मिलिजुली वा एक्ला एक्लै सरकार चलाउनेहरू अनि उनीहरूले अहिले आएर यो अहिले भएका सबै विकृति विसङ्गतिको दोष हामीलाई दिन मिल्छ? मिल्दैन। त्यसैले आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हामी के भन्न चाहन्छौँ भने यो गठबन्धन परिवर्तनको प्रक्रियालाई अगाडि बढाउने, मुख्यतः संघीयता, पहिचान सहितको संघीयता, संघीयता सहितको संविधान र संविधान सभाबाटै संविधान प्रति प्रतिबद्ध गठबन्धन हो र यसको औचित्य र आवश्यकता छ र यसमा गोलबन्द भएर तपाईहरूले यो परिवर्तनको प्रक्रियालाई अन्त्यसम्म पुर्याउनु पर्छ। म तपाईहरूसँग यही आग्रह गर्न चाहन्छु। जहाँसम्म सरकारको कुरा छ, पञ्चायतकालका 30 वर्ष र लोकतान्त्रिक कालका अथवा भनौँ राजतन्त्रात्मक प्रजातान्त्रिक कालका 22 वर्षमध्ये 20 वर्ष सरकार चलाउनेहरू र यो देशमा कुशासनको, भ्रष्टाचारको, अनियमितताको थुप्रो लगाएर, फोहोरको थुप्रो लगाएर जानेहरूले अहिले हामीले 1-1.5 वर्षभित्रैमा त्यो फोहोर सफा गर्न सकेनौँ भनेर हामीलाई दोष दिने। हामीले फोहोर सफा गर्ने कोसिस गरेका छौँ, तर त्यो फोहोरको थुप्रो लगाउने यिनै 30 वर्षसम्म शासन चलाउने पञ्च, पूर्व पञ्चहरू र 20 वर्षसम्म शासन चलाउने काङ्ग्रेस र एमालेहरू नै हुन्। त्यसैले हामीले अहिले पनि हामीलाई बजेट पेश गर्न दिएको छैन, नीति र कार्यक्रम पेश गर्न दिएको छैन। त्यसका बावजुद पनि कति सकिन्छ यो जनताको पक्षमा आवाज उठाउने प्रयत्न हामीले गरेका छौँ। एउटा सानो झल्कोको रूपमा बजेट पेश गर्न नपाए पनि पुरानै 30 वर्षदेखि थाती रहेको नेपालको सडक, काठमाडौँको सडक विस्तार गर्ने अभियान, जसको निम्ति बजेटभन्दा पनि एउटा अठोट आवश्यकता थियो, त्यसको प्रक्रिया हामीले सुरु गरेका छौँ। हामीले तपाईँको सहयोग र साथ पायौँ भने, जनादेश हामीले पायौँ भने, निश्चित अवधिसम्म तपाईँको सेवा गर्ने अवसर पायौँ भने केही गर्न सक्छौँ भन्ने त्यसको एउटा ट्रेलर हामीले देखाउने कोसिस गरेका हौँ। यो पर्याप्त छैन, यथेष्ट छैन, तर हामीले मौका पायौँ भने, हामीलाई अवसर दियो भने, हामीलाई बजेट पेश गर्न दियो भने, नीति र कार्यक्रम ल्याउन दियो भने, निश्चित म्यान्डेट सहितको बहुमतको सरकार चलाउन दियो भने हामीले गर्न सक्छौँ भन्ने त्यो अठोट हामीले देखाएका छौँ। त्यसमा हामीले गर्व गर्छौँ। हो, तपाईँहरूलाई परिवर्तनका असङ्ख्य चाहना छन्, हाम्रा पनि चाहन्छन्। यो देशका गरिब, किसान, मजदुर, महिला, दलित जनजातिहरूलाई पूर्ण रूपले अधिकार चाहिएको छ, बेरोजगारहरूलाई रोजगारी चाहिएको छ, शिक्षा स्वास्थ्यमाथि सबैलाई नैसर्गिक मौलिक अधिकार चाहिएको छ, किसानहरूलाई जमिन चाहिएको छ, मजदुरहरूलाई रोजगारी चाहिएको छ। हो, ती कामहरू पुरा गर्न बाँकी छ। त्यसैले तपाईँहरूका ती असन्तुष्टिप्रति हामी पुरै ऐक्यबद्धता प्रकट गर्न चाहन्छौँ र अहिले सरकारको सीमाभित्र रहेर हामीले जे जति गर्न सकेका छौँ हामी प्रयत्नशील छौँ। हामीलाई हात खुट्टा बाँधेर पोखरीमा धकेलिदिए पनि हामी पौड्ने कोसिस हामीले गरिरहेका छौँ। त्यसैले म तपाईँहरूलाई विश्वास दिलाउन चाहन्छु, आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हामीले हिम्मत नहारौँ। परिवर्तनको प्रक्रिया जटिल हुन्छ। अहिले यथार्थवादी शक्तिहरूले जुन ढङ्गले तपाईँ हामीलाई घेराबन्दी गरिरहेका छन् त्यसबाट सतर्क बनौँ। तपाईँ हामी एकजुट भएर अगाडि बढ्यौँ भने यो परिवर्तनको प्रक्रिया अगाडि बढाउन सकिन्छ। त्यसमा म तपाईँहरूलाई विश्वास दिलाउन चाहन्छु। हाम्रा पत्रकार साथीहरू यहाँ हुनुहुन्छ। अहिले यो सरकारले पत्रकारको सुरक्षा दिएन भन्ने विभिन्न प्रकारले प्रचारबाजी गरिँदैछ। म तपाईँहरूलाई विश्वास दिलाउन चाहन्छु, यो सरकार सबभन्दा बढी पत्रकारप्रति वाक तथा प्रेस स्वतन्त्रताप्रति प्रतिबद्ध सरकार हो। तपाईँहरूलाई कहीँ कतैबाट कुनै पनि असुरक्षा हुन्छ भने हामीलाई भन्नुहोस्, जानकारी दिनुहोस्, हामी तपाईँलाई पूर्ण सुरक्षाको प्रत्याभूति गराउँछौँ।
हामी लोकतन्त्र, सच्चा जनताको लोकतन्त्रप्रति प्रतिबद्ध छौँ, जनताका अभिव्यक्तिका अधिकारप्रति सचेत छौँ, प्रतिबद्ध छौँ। त्यसैले तपाईँहरूलाई एउटा निश्चित राजनीति, यथार्थवादी राजनीति चाहने शक्तिहरूले, सङ्घीयता विरोधीहरूले, परिवर्तन विरोधीहरूले जुन ढङ्गले एउटा हो हल्ला गरेर, दुष्प्रचार गरेर एउटा सेन्सेसन फैलाउन खोजिँदैछ, त्यसमा तपाईँहरू नपर्नुहोस्। सरकारको तर्फबाट र पार्टीको तर्फबाट तपाईँहरूलाई पूर्ण सुरक्षा र तपाईँहरूको सम्पूर्ण अधिकारको ग्यारेन्टी हामी गर्छौँ। यो विश्वास म तपाईँलाई दिलाउन चाहन्छु। र अब अन्त्यमा जुन राजनीतिक गतिरोध छ, धेरैले लागेको छ, तपाईँ हामीलाई पनि पट्यार लागेको छ कि यत्तिकै गइराख्ने हो, होइन। हामीले यसको निकास खोज्नै पर्छ। हामीले संविधान सभाबाटै संविधान बनाउन चाह्यौँ, तर सङ्घीयता विरोधीहरूले संविधान बन्न दिएनन्। सर्वोच्च अदालतको फैसला अनुसार संविधान सभाको अवसान हुन पुग्यो। यो अवस्थामा अब फेरि नयाँ संविधान सभाको निर्वाचन र त्यसबाट संविधान सभाको निर्माण, संविधानको निर्माणको विकल्प हामीसँग छैन। त्यसैले छिटोभन्दा छिटो आगामी जेठ 15 सम्म नयाँ निर्वाचन गर्न हामी प्रतिबद्ध छौँ र त्यसको निम्ति जुनसुकै त्याग र बलिदान गर्न पनि सरकार प्रतिबद्ध छ। यो विश्वास म तपाईँलाई दिलाउन चाहन्छु र विश्वास गर्नुहोस्, छिटै जो निर्वाचनदेखि डराएर भागेका काङ्ग्रेस, एमाले लगायतका पुराना जुन शक्तिहरू छन् तिनलाई हामीले फेरि तानेर नत्थी लगाएर, मैले हिजो भनेको थिएँ, एउटा साथीले लट्ठी लगाएर भन्नु, लट्ठी लगाएर भने होइन, नत्थी लगाएर हामीले चुनावमा हामीलाई ल्याउँछौँ। उहाँहरू बाध्य भएर उहाँहरू चुनावमा आउनुहुन्छ र हामीले फेरि नयाँ संविधानको चुनाव, सभाको चुनाव गर्छौँ र यो देशलाई परिवर्तनको दिशामा लैजान्छौँ। त्यसैले आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हामी यो परिवर्तनकामी शक्तिहरूको जुन एउटा महान अभियानको सुरुवात आज यहाँबाट भएको छ, त्यसमा दृढतापूर्वक उभियौँ। यो सङ्घीय लोकतान्त्रिक गणतान्त्रिक गठबन्धन एउटा मुद्दामा आधारित गठबन्धन हो। यो कुनै सरकारको निम्ति बनेको गठबन्धन होइन, परिवर्तनको निम्ति समर्पित गठबन्धन हो। यो देशका पहाडी, मधेसी, पूर्व पश्चिम, कर्णाली लगायतका सबै जनतालाई एकताबद्ध गरेर नयाँ राष्ट्रिय एकता निर्माण गर्ने र जनतालाई पूर्ण लोकतन्त्र र समृद्धिको प्रत्याभूति गराउने लक्ष्यसहित बनेको यो गठबन्धनलाई सफल पारौँ, यसको झन्डाबन्दी गोलबन्द रहौँ। यही आग्रह गर्दै म तपाईँबाट बिदा हुन चाहन्छु। धन्यवाद, अभिवादन।
सङ्घीय लोकतान्त्रिक गणतान्त्रिक गठबन्धनका अध्यक्ष कामरेड प्रचण्डज्यू, सम्माननीय प्रधानमन्त्रीज्यू, मञ्चमा बस्नुभएका गठबन्धनका सम्पूर्ण घटकका नेतागण, यस कार्यक्रममा सहभागी विभिन्न पार्टीका केन्द्रीय नेतागण, सहभागी दाजुभाइ दिदीबहिनीहरू, पत्रकार मित्रहरू, सबभन्दा पहिले म आफ्नो पार्टीको तर्फबाट, मधेसी जनअधिकार फोरम लोकतान्त्रिकको तर्फबाट यहाँ सहभागी सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई हृदयदेखि स्वागत अभिवादन गर्न चाहन्छु। म पछि सम्माननीय प्रधानमन्त्रीजी र गठबन्धनका अध्यक्षज्यू बोल्दै हुनुहुन्छ, उहाँहरूले पनि विस्तारपूर्वक आफ्नो कुरा राख्नुहुन्छ। म संक्षेपमा केही कुराहरू राख्न चाहन्छु। सम्भवतः मेरो जीवनको सबभन्दा सानो भाषण हुन्छ र समयभित्रै बोल्छु म। यो गठबन्धन हामीले निर्माण गरेका छौँ सङ्घीयताको लागि, पहिचान सहितको संविधान, पहिचान सहितको संहिता र संहिता सहितको संविधानका लागि। दलित, आदिवासी, जनजाति, मुस्लिम, मधेसी समुदायहरूको प्रतिनिधित्व गर्नको लागि यो गठबन्धन हामीले बनाएका छौँ। यो गठबन्धन सङ्घीयता विरोधी प्रतिपक्षी दलहरूको विरुद्धमा बनाइएको यो गठबन्धन हो। यो गठबन्धन परिवर्तन नचाहने र परिवर्तन चाहने हामी दलहरूको जनताको नेतृत्व गर्ने यो गठबन्धन हो। त्यसकारण यो गठबन्धनमा सहभागी सम्पूर्ण नेताहरूले आज प्रण गर्नुपर्छ कि हामीले यो गठबन्धनलाई तबसम्म कायम राख्छौँ जबसम्म यो देशमा पहिचान सहितको संहिता र संहिता सहितको संविधान आउँदैन तबसम्म यो गठबन्धन कायम रहन्छ। हामीले प्रण गर्नु परेको छ नेपाली जनताका लागि कि आउने समयमा संघीयता विरोधी शक्तिहरूलाई यो गठबन्धनले घुँडा टेकाउने र आउने संविधान सभाको चुनावमा लैजानको लागि बाध्य गराउने र यो देशमा पुनः संविधान सभाको चुनाव गराउने। संविधान सभाको चुनावबाट नै हामी संविधान सभा निर्माण गर्छौँ र त्यही संविधान सभाको थलोबाट हामी संघीयता सहितको संविधान ल्याउँछौँ। यो प्रण गर्नु परेको छ, यो प्रतिज्ञा गर्नु परेको छ आजको गठबन्धनले। हामीले यो गठबन्धन निर्माण गर्नु बाध्य भयौँ, जरुरी थिएन। यस देशका ठुला पार्टीहरू, खास गरेर नेपाली कङ्ग्रेस र एमाले लगायतका पार्टीहरू संघीयताको लागि तयार भएको भए सायद जेठ 14 गते संविधान सभाको अवसान हुने थिएन। त्यसकारण सबभन्दा पहिले म नेपाली कङ्ग्रेस र एमाले पार्टीका नेताहरूलाई आग्रह गर्न चाहन्छु, तपाईहरू छोड्नुहोस्, केवल माओवादी पार्टी र मधेसी मोर्चालाई, गठबन्धनलाई दोषी देखाउने कार्य छोड्नुहोस्। आज मात्रै सम्माननीय राष्ट्रपति महोदयको उपस्थितिमा मैले नेपाली कङ्ग्रेस र एमालेका नेताहरूलाई भने कि विरोध मात्रै गर्ने हो गरेर तपाईँ आफ्नो जिम्मेवारीबाट मुक्ति पाउन सक्नुहुन्न। संविधान सभाको विघटन माओवादी पार्टी र सरकारको कारणले भयो, मधेसी मोर्चाको कारणले भयो भनेर दोष दिएर तपाईँको इतिहासको दायित्वबाट तपाईँ मुक्ति पाउन सक्नुहुन्न। त्यसकारण संविधान बनाउनु छ, संविधान सभाको चुनाव गराउनु छ भने आउनुहोस्, सहमतिमा आउनुहोस्, सहमति प्याकेजको सहमतिमा आउनुहोस्। प्याकेज सहमति बिना केवल सरकारको माग गरेर, सरकारको नेतृत्व परिवर्तन गरेर यो सम्भव छैन। तपाईहरू यदि संविधान सभा चुनाव चाहनुहुन्छ भने आउनुहोस्, हामी तयार छौँ, प्याकेजमा सहमति गर्न तयार छौँ। त्यसकारण नेपाली कङ्ग्रेसको बारेमा मैले यहाँ धेरै कुरा भन्नु पर्दैन, पूर्ववक्ता साथीहरूले केही कुरा राख्नुभयो, मैले नेपाली कङ्ग्रेसको बारेमा भन्न जरुरी छैन। नेपाली कङ्ग्रेस यो देशमा मैले आज मात्रै जोडिराखेको थिएँ। नेपाली कङ्ग्रेस 2046 सालदेखि आज 2069 सालसम्म आइपुग्दा 22 वर्षको समयमा नेपाली कङ्ग्रेसको नेतृत्वमा यो देशमा 10 पटक सरकार बन्यो, 10 चोटि उनले प्रधानमन्त्री पद पायो र यो 22 वर्षको समयमा केवल 4 वर्ष मात्रै नेपाली कङ्ग्रेस सत्ताभन्दा बाहिर रह्यो। अनि त्यो नेपाली कङ्ग्रेसले भन्छ कि देश माओवादीले बिगाड्यो, देश मधेसी मोर्चाले बिगाड्यो, यो सरासर गलत कुरा हो। त्यसकारण नेपाली कङ्ग्रेस असफल भयो त्यो देशमा। त्यसैले म 35 वर्षको नेपाली कङ्ग्रेसमा खुन पसिना बगाए पनि नेपाली कङ्ग्रेस छोड्नु पर्यो। एमाले पार्टीको बारेमा पनि एक मिनटमा म भन्न चाहन्छु, एमाले पार्टीले पनि दुई पटक सरकारको नेतृत्व गर्न पायो, 7-8 वर्षसम्म सरकार चलायो, सरकारमा बस्यो त्यो पार्टी। तर एमाले पार्टीको एउटा अपराध, एउटा मात्रै अपराधको जवाब एमाले पार्टीले जनता समक्ष दिन सक्छ भने दिउन्, म चुनौती दिन चाहन्छु। आज हाम्रो देश 14 घण्टा लोड सेडिङमा बस्न बाध्य भएको छ। यसको जिम्मेवार को हो? 2051 सालमा अरुण तेस्रो 1100 मेगावाट अरुण तेस्रो आउन लागेको अरुण तेस्रो अरू कोही होइन। यो देशलाई आज 14 वर्ष अन्धकारमा राख्न कुनै पार्टीले योगदान पुर्याएको छ भने त्यो एमाले पार्टी हो, अरुण तेस्रोको हत्या गरेर। भन्नु पर्दैन एमाले पार्टीको बारेमा धेरै। आफ्नै पार्टीको प्रधानमन्त्रीलाई अपदस्थ गरेर माधव कुमार नेपालको सरकारलाई हटाएर झलनाथ खनाल प्रधानमन्त्री बन्नुहुन्छ अनि एउटा सियो भाँच्नुहुन्न आफ्नो 6 महिनाको कार्यकालमा। अनि उहाँ भन्नुहुन्छ कि एमाले माओवादी पार्टी र मधेसी मोर्चाले देश बर्बाद गर्यो, बिगाड्यो देश, लोकतन्त्रलाई खान थाल्यो, समाप्त पार्न थाल्यो आरोप लगाइरहेको हुन्छ। तेस्रो कुरा, संविधान सभाको विघटन कसले गरायो? म पाँचवटा कुरा मात्रै भन्न चाहन्छु आफ्नो सीमित समयभित्र। संविधान सभाको विघटन कसले गरायो? म भन्छु संविधान सभाको विघटन माओवादी पार्टीले होइन, मधेसी मोर्चाले होइन, सरकारमा बस्ने गठबन्धनले होइन, नेकपा एमाले पार्टी पनि त सरकारमा थियो, काङ्ग्रेस पनि प्रधानमन्त्री सहित सरकारमा थियो। त्यो बेला जेठ 14 गते भन्दा अगाडि सरकारमा हुँदा हुँदै सरकारले विघटन गरायो भन्ने कहाँबाट त्यो प्रश्न आयो? एमाले पार्टीका उपाध्यक्ष उप प्रधानमन्त्री र काङ्ग्रेसका उप प्रधानमन्त्री सहित सरकारमा भएका पार्टी संविधान सभामा कथलोमा जान तयार भएन, संविधान सभाको हाताभित्र प्रवेश गर्न तयार नभएको त्यो संविधान सभा यदि बानेश्वरको कन्फरेन्स हलबाट विघटन भएको भए सायद एमाले पार्टी र काङ्ग्रेसलाई दोष दिन सकिँदैन थियो होला। तर दुःखको साथ भन्नुपर्छ, संविधान सभाको अवसान, संविधान सभाको अध्यक्षको चेम्बर सुभाष नेवाङको कोठामा भयो, हुन गएर त्यसमा एमाले र नेपाली कङ्ग्रेसको कारणले भयो। यसकारण कि संघीयता उनीहरूले चाहेनन्। संघीयता सहितको संविधान एमाले र नेपाली कङ्ग्रेसको मान्यता होइन। त्यसैले एमाले पार्टी संघीयता विरोधी पार्टी हो। मलाई थाहा छ यहाँ कामरेड प्रचण्डजी, मेरा मधेसका नेताहरू, सम्माननीय प्रधानमन्त्रीजी पनि यहाँ हुनुहुन्छ, झलनाथ खनालजी भन्नुहुन्छ, यसरी कान च्यापेर कान थुनेर भन्नुहुन्छ कि संघीयता सुन्दा सुन्दा मेरो कानको जाली फाट्न थाल्यो, मधेसको शब्द त म सुन्नै चाहदिनँ। मधेस विरोधी, संघीयता विरोधी एमाले पार्टी, मधेस विरोधी, दलित आदिवासी जनजाति सबै विरोधी काङ्ग्रेस आज एक ठाउँमा उभिएको छ। दलित आदिवासी जनजाति मधेसी मुसलमान तमाम पिछडिएका समुदायको प्रतिनिधित्व गर्ने मधेसी मोर्चा, अन्य साना दल र स्वयं सबभन्दा देशको ठुलो पार्टी यहाँ मौजुद छ। यो प्राङ्गणबाट, यो संविधान, यो सभाबाट म काङ्ग्रेस र एमालेलाई चुनौती होइन, यसप्रति ध्यान दिन म आग्रह गर्न चाहन्छु। तपाईँ सडकबाट सरकार बदल्ने कुरा जुन गर्दै हुनुहुन्छ, यो दिवा स्वप्न तपाईँहरू नदेख्नुहोस्, बल्कि यो सरकारमा आउनुहोस्, फेरि आउनुहोस् र संविधान सभाको चुनाव गराउन तयार हुनुहोस्, देशको समस्या समाधान हुन्छ। त्यसकारण काङ्ग्रेस र एमाले प्रमुख प्रतिपक्षी दलको रूपमा यो देशमा जुन आफ्नो भूमिका गरिरहेका छन् त्यो गैर जिम्मेवार भूमिका हो, देशप्रति उत्तरदायी नभएको भूमिका हो। चौथो कुरा म सरकारको बारेमा भन्न चाहन्छु। सरकारलाई प्रमुख प्रतिपक्षी दलले यो सरकारले सम्पूर्ण कारण दोषको सम्पूर्ण यो बिगाडेको, देश बिगाडेको सरकारलाई जिम्मेवार ठहराउनुहुन्छ। यो सरकार मलाई लाग्छ 22 वर्षको प्रजातान्त्रिक कालखण्डमा यो सरकारको पालामा जे काम भयो, जे काम भएको छ, विगत 20-25 वर्षमा कुनै सरकारले गर्न सकेको थिएन। आज काठमाडौँ राजधानीका सडकहरू चौडा हुँदैछ, तर एमाले र काङ्ग्रेसले देख्दैन। बबरमहलदेखि बानेश्वर एयरपोर्टका सडकहरू युरोपियन मापदण्डमा बन्न थालेको छ, त्यो काङ्ग्रेसको र एमालेको आँखाले देख्दैन, विकास निर्माण र राम्रो काम देख्दैन। भन्छ भ्रष्टाचारी, यो सरकार भ्रष्टाचारी हो, कसले भ्रष्टाचार गर्यो प्रमाण सहित आउनुहोस्, जनताको बीचमा उभिनुहोस्, हामी स्वीकार गर्न तयार छौँ। अन्तिम कुरा, हामी यो गठबन्धन यस कारण बनाएका छौँ, जुन अघि पनि मैले भने कि हामी मधेसबाट राजनीति गर्ने शक्तिको रूपमा मधेसवादी दलको उदय भयो। काङ्ग्रेस र एमालेको असफलताको जगमा यो देशमा नेकपा माओवादी पार्टी 10 वर्षमा ठुलो पार्टीको रूपमा उदय भयो। नेपाली कङ्ग्रेस र एमालेको असफलताको कारण मधेसमा मधेसवादी शक्तिहरू उदय भएको छ। त्यसकारण हामी दुवै शक्तिहरू चार बुँदे सहमति गरेर अहिलेको वर्तमान गठबन्धन निर्माण गरेका थियौँ। चार बुँदे सहमति सहितको गठबन्धनले र गठबन्धनको सरकारले दुईटा महत्त्वपूर्ण कार्य मध्ये शान्ति प्रक्रिया पूरा गर्न हामी सफल भयौँ। यो गठबन्धनको उपलब्धि हो, हाम्रो मोर्चाको उपलब्धि हो। हामीले संविधान बनाउन विफल भयौँ, तर विश्वास राख्नुहोस्, यो देशमा संघीयता सहितको संविधान नल्याइकन यो गठबन्धन कायम रहन्छ र यो देशमा संविधान सभाको चुनाव हामी गराउँछौँ। त्यसका निम्ति सम्पूर्ण नेपाली जनताका माझमा गएर दुधको दुध पानीको पानी छुट्याएर कुन पार्टी कति जिम्मेवार छ, कुन पार्टी कति दोषी छन्, ती सबै कुरा हामी जनताको बीचमा लिएर जान तयारी गरेका छौँ र प्रारम्भ आज यो टुली खेलबाट भएको छ। यो गठबन्धनबाट हामी यही सन्देश दिन चाहन्छौँ। र मित्रहरू, आज जति पनि यहाँ आउनु भएको छ, पुनः एकपटक सम्पूर्ण पार्टीका साथीहरूलाई धन्यवाद दिँदै बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।
के पो नाम नरेश होइन?
वीर हस्पिटलबाट आउँदै गरेको जुलुस खुल्ला मञ्चको पछाडिपट्टिको भागबाट प्राधिकरण साइडपट्टि आइदिनु होला। वीर हस्पिटल साइडबाट भित्र प्रवेश गर्दै राखेको जुलुसलाई म प्राधिकरण साइडपट्टि आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। स्वयंसेवक साथीहरू त्यो जुलुसलाई प्राधिकरण साइडपट्टि पठाइदिनु हुन अथवा ल्याउन सहयोग गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। एकीकृत नेकपा माओवादीका अध्यक्ष कमरेड प्रचण्ड मञ्चमा प्रवेश गरिसक्नु भएको छ। जोरदार तालीले उहाँलाई स्वागत गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। एकीकृत नेकपा माओवादीका अध्यक्ष कमरेड प्रचण्ड मञ्चमा प्रवेश गरिसक्नु भएको छ। त्यसै गरी हाम्रा अरू नेता।
मंच में आसीन नेतागण, इस कार्यक्रम में उपस्थित हुए भाइयों एवं बहनों, पत्रकार बंधुओं, ये जन जागरण सभा का मूल उद्देश्य और लक्ष्य यह है कि नेपाल की राजनीति दो किताब में ध्रुवीकरण हुआ है। एक ध्रुवीकरण जो नेपाल के इतिहास में सदियों से शोषित और पीड़ित उत्पीड़न में पड़े हुए समुदाय व देश के मधेसी आदिवासी जनजाति लगायत जो देश के 2/3 संख्या है, वो इस गठबंधन के साथ है कि इस देश में संघीयता चाहिए, इस देश में पहचान चाहिए, धर्मनिरपेक्षता चाहिए, समावेशी लोकतंत्र और गणतंत्र एक धार है, एक गठबंधन है। लेकिन इस गठबंधन का मूल शक्ति के रूप में एकीकृत माओवादी के 51-52 साल के जनयुद्ध, मधेस जन आंदोलन, मधेस जनविद्रोह का एक शक्ति, ये दोनों परिवर्तन के एक संवाहक शक्ति है। लेकिन नेपाल के इतिहास में 2007 साल, 2046 साल हो, 2015 साल हो, आप जानते हैं कि इस देश में एक ऐसी शक्ति है जो शक्ति सदा यथास्थितिवादी का नेतृत्व किया है, दक्षिणपंथी का नेतृत्व किया है। हर नेपाल का क्रांति, हर नेपाल के आम जनताओं का त्याग और बलिदान के समय में धोखा देने वाले पार्टी वह है नेपाली कांग्रेस और नेकपा एमाले, जो देश के यथास्थिति शक्ति का नेतृत्व करता है। आज इस देश में परिवर्तन के संवाहक के रूप में नेपाली जनता के चाहना के अनुसार जो यह गठबंधन का निर्माण हुआ है, मैं आप लोगों से अपील करना चाहता हूं, इतने बड़े बलिदान और कुर्बानी के बाद आजादी लानी सहज बात होती है, लेकिन आजादी को बचाना बहुत कठिन बात है। आज।
नेतागण, पत्रकार बन्धुहरू, यस कार्यक्रममा उपस्थित सम्पूर्ण न्यायप्रेमी नेपाली जनताहरू सबैमा सबभन्दा पहिले हार्दिक अभिवादन छ। निश्चित रूपमा देश अहिले अति सङ्कट, अति जटिल, अति संवेदनशील क्षणबाट गुज्रिँदैछ। देशमा अहिले संवैधानिक र राजनीतिक सङ्कट देखा परेको छ। देश राजनैतिक रूपले दुई शक्तिका बीचमा सङ्घर्ष चलिरहेको, दुई ध्रुवमा विभाजित भएको स्थिति छ। देशमा एउटा शक्ति यथास्थितिमै रहन चाहन्छ भने अर्को शक्ति समय अनुकूल, समय सापेक्ष राज्य व्यवस्थामा नीति निर्माणमा परिवर्तन गरेर समय अनुकूल राज्य व्यवस्था कायम गर्न चाहन्छ। अहिलेका सम्पूर्ण समस्याहरूका केन्द्रबिन्दु नै वास्तवमा भन्ने हो भने यी यथास्थितिवादी र परिवर्तनकारी शक्तिहरू बीचको सङ्घर्ष हो। अहिलेको राज्य व्यवस्था समय अनुकूल 21औं शताब्दीको नेपाली जनताको चाहना अनुरूपको बन्नुपर्छ भन्ने एउटा शक्ति जसका नेतृत्व यो गठबन्धनले गरिरहेको छ भन्ने अर्को शक्ति 25 साल अगाडिका चिन्तन बोकेका, अर्को शक्ति चाहिँ यथास्थितिमै रहन चाहेका शक्ति, त्यो चाहिँ नेपाली काङ्ग्रेस र एमाले त्यसको नेतृत्व गरिरहेछ। मलाई लाग्छ अहिलेको सङ्घर्ष यही दुईटा शक्तिका बीचमा भइरहेको छ। त्यसैले न्यायप्रेमी जनताहरू अहिले जसरी लोकतन्त्रका नाउँमा तथाकथित अहिले संघीयताका नाउँमा जनतालाई दिग्भ्रमित पार्ने, जनतालाई विषयबाट विषयान्तरण गर्ने कोसिस गर्दैछ, तर उहाँहरूले बिर्सिरहनु भएको छ। जब जब परिवर्तनका विरुद्धमा जुन शक्तिहरू लागे, समयले ती शक्तिहरूलाई सखाप पार्दै गए। चाहे त्यो 2007 सालको आन्दोलन होस्, त्यति बेला पनि परिवर्तनका विरुद्धमा लाग्ने शक्तिहरू समयका साथ सखाप भएर गए। चाहे त्यो 2046 सालका परिवर्तन विरोधी शक्तिहरू हुन्, त्यो पनि समाप्त भएर गए। आखिर यो देशमा गणतन्त्र, यो देशमा संविधान सभाका नाउँ लिँदा केही नेताहरूको जिउमा करेन्ट लागे सरह कम्पन हुन्थ्यो। यो देशमा गणतन्त्र आउनै सक्दैन भन्ने चिन्तन बोकेका बकम फुसे कुरा गर्ने नेताहरू पनि आखिरकार गणतन्त्रमा आइछाड्यो। आखिर।
अध्यक्ष प्रचण्डजी,
मंच पर आसीन गठबंधन के सभी आदरणीय नेतागण, पत्रकार मित्र और इस कार्यक्रम में उपस्थित सभी आदरणीय माँ बहन और भाई बंधु, किस बात के लिए ये जनजागरण हो रहा है भाई? जनजागरण क्यों जनजागरण की आवश्यकता पड़ गई? इतनी बड़ी लड़ाई के बाद, इतना बड़ा जन आंदोलन, इतना बड़ा मधेश आंदोलन, इतना बड़ा विभिन्न जाति जनजाति का आंदोलन, उस आंदोलन के बाद भी आज जन जागरण कार्यक्रम करने की जरूरत पड़ गई नेपाली जनता के बीच में। क्यों? क्योंकि विगत के आंदोलन में आपने जो भावना व्यक्त किया, जो परिवर्तन की चाहना रखा, काठमांडू के सिंह दरबार से यहाँ का शासन हिमाल पहाड़ तराई मधेश सभी जगह संघीयता के रूप में पहुंचे, जो लक्ष्य आपने रखा था वहां बेईमानी हो रही है, वहां बेईमानी हो रही है। संघीयता के पक्ष में संविधान क्यों नहीं बना? 4 वर्ष तक संविधान क्यों नहीं बना? संविधान नहीं बनने का सिर्फ एक ही कारण था, वह था संघीयता, पहचान सहित के संघीयता और संघीयता सहित के संविधान। यह नहीं देने वाले की साजिश के तहत नेपाली जनता को संविधान नहीं मिला। संघीयता की बात जब हम करते हैं तो ढेर सारी बातें सामने आती है। कहता है देश ही टूट जाएगा, ये संघीयता नहीं चाहिए, एकात्मक शासन प्रणाली चाहिए। यही बात इस टूड़ी खेल में आज से 21 वर्ष पहले जब सद्भावना पार्टी यहां संघीयता की बिगुल फूका था, संघीयता की बात किया था, तो परिवर्तन विरोधी तत्वों ने कहा था सद्भावना पार्टी नेपाल को श्रीलंका बनाना चाहता है, गैर नारायण सिंह विखंडनवादी है और संघीयता से देश टूट जाएगा। आज फिर हम 21 पार्टी संघीयता धर पक्षधर पार्टी फिर इसी संघीयता के लिए इस बेईमानी, ये बेईमानों के चक्कर में जो संविधान नहीं मिला, जो संविधान सभा से 4 वर्ष में संविधान नहीं मिला, उस संविधान पाने के लिए जो बेईमानी हो रही है वो बताने के लिए आज एक जन जागरण कार्यक्रम करना पड़ रहा है। ये मेची से महाकाली तक जनता को बताने की जरूरत है। ये संविधान, ये संघीयता के ऊपर बार बार ग्रहण लगाया जाता है।
आयोजित यस जनजागरण सभाका अध्यक्षज्यू, सम्माननीय प्रधानमन्त्रीज्यू, यस गठबन्धनका शीर्ष नेतृत्वहरू, यस जनजागरण सभामा उपस्थित 21 राजनीतिक दलका महानुभावहरू, पत्रकार मित्रहरू र यहाँ उपस्थित सम्पूर्ण शान्तिप्रेमी आदरणीय बुवा आमा, दाजुभाइ, दिदीबहिनीहरू, म सर्वप्रथम यस कार्यक्रममा गठबन्धनको एउटा जिम्मेवार सदस्य नेपाल परिवार दल, जो नेपाली घर र हिमाल पहाड तराई मधेसका सम्पूर्ण नेपाली एउटै परिवार भन्ने मान्यता राख्दछ, यस पार्टीको तर्फबाट यहाँहरू सबैलाई शान्तिको न्यानो अभिवादन चढाउन चाहन्छु। आदरणीय महानुभावहरू, जुन एउटा गठबन्धन छ, यो गठबन्धनमा माओवादी, मधेसवादीदेखि लिएर विभिन्न साना राजनीतिक दल लगायत गान्धीवादी नेपाल परिवार दल समेत यसमा सम्मिलित छ। त्यसकारणले यो गठबन्धन कुनै एउटा विचारमा मात्रै आधारित नभइकन यो एउटा मुद्दा र एजेन्डामा आधारित गठबन्धन भएको कारणले गर्दाखेरिमा हाम्रो प्रमुख दायित्व भनेको जुन एउटा परिवर्तनले उपलब्धि हासिल गरेका कुराहरू लोकतन्त्र, गणतन्त्र, सङ्घीयता, धर्मनिरपेक्षता, समानुपातिक, समावेशी र पहिचानलाई संस्थागत गर्नु नै यस गठबन्धनको प्रमुख दायित्व हो भन्ने हामीलाई लागेको छ। महानुभावहरू, हामीले नेपालको राजनीतिलाई अगाडि बढाउनको लागि सहमतिका धेरै कुराहरू गर्यौं, तर कोठाभित्र गरेका सहमतिका भाषाहरू सुनिएन।
आज यो जनजागरण सभाले राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा हेरिरहेको छ। यो जनजागरण सभाले के देखाइरहेको छ भने नेपाली जनताले संविधान सभाबाट संविधान बनाउने कुरामा चाहिरहेको अवस्थामा विगतमा संविधान सभा अचानक विघटन भइसकेपछि फेरि हामी सबैले यो संविधान सभाबाटै नेपालीका जनताको चाहिँ संविधान बन्नुपर्छ भन्ने खातिरका लागि पनि यो जनजागरण सभाले देखाउँदैछ। हामीले गठबन्धनको पहिचान सहितको संहिता, संहिता सहितको समावेशी संविधानका आधारमा, मुद्दाका आधारमा, परिवर्तनको आधारमा गठबन्धन चाहिँ 21 दलको गठबन्धन भएको हो। मुद्दाका आधारमा सबै पार्टीका आफ्ना धारणा होला, विचार होला, सिद्धान्त होलान्, तर मुद्दाका आधारमा, देशको परिवर्तनका आधारमा, देशलाई संहितामा लैजानेका आधारमा हामी 21 दल सबै एकजुट भएर आज यस जनजागरण सभाको पहिलोचोटि आयोजना गरिएको हो। काठमाडौँको राजधानीमा यो जनजागरण सभा सुरुवात गरिएको हो। गठबन्धनले अब देशभरि नै यसको जनजागरण सभा गर्नै पर्छ र गर्नेछ।
कोही एउटा अनाथ 601 मध्ये एक दुखी र 601 लायक वा नालायक मलाई थाहा छैन, त्यो मध्येको एउटा इतिहासको नालायकीपनको एउटा आफू पनि 32 दलको अध्यक्षको हैसियतले दुखीको तर्फबाट न्यानो अभिवादन गर्न चाहन्छु। इतिहासको पहिलो दिन संविधान सभाबाट गणतन्त्र घोषणा भयो। आदिवासी, जनजाति, दलित, पिछडा वर्ग, मुस्लिम समुदाय, महिला, अपाङ्ग, तेस्रो लिङ्गी, गरिब, भूमिहीन, मजदुर, किसान र तमाम कमजोर वर्गको निम्ति नेपाली जनताको रगत र पसिनाबाट आएको गणतन्त्रलाई संस्थागत गर्नका निम्ति संविधान सभाबाटै नेपाली जनतालाई संविधान दिनका निम्ति संविधान सभामा बहस भएपछि 7 सालदेखिको 47 साल र 63 सालसम्मका दरबारिया र दलालहरूले संविधान सभालाई भङ्ग गरेर जनताको संविधान हुन दिएन। त्यसो भएको हुनाले यो देशमा 2 करोड 64 लाख नेपालीहरूमध्ये।
शाहसम्मका चम्चा र हरौटे भरौटेहरूबाट नेपाललाई बचाउन जरुरी छ। तपाईँहरू तयार हुनुहोस्। मेची र महाकालीका नेपाली दाजुभाइहरू, जनजागरण अभियान खुला मञ्चबाट सुरु भयो। जनजागरण अभियान नेपालका तमाम धर्मका धार्मिक जनसमुदाय सबैले चाहे हिमाल पहाड तराई, यसलाई मधेसलाई चाहियो पहिचान। हुन्छ भने हुन्छ, हुँदैन भने दुश्मनहरू अब तिमी हौ सावधान। हुन्छ भने हुन्छ, होइन भने दुश्मनहरू हौ सावधान। देशव्यापीमा राष्ट्रिय अभियान 2 करोड 64 लाख मध्ये 2 करोड 64 लाख मध्ये केही दुश्मन बाहेक साझा हुन्छ अभियान। रगत र पसिना बहायौं, शिरमा कफन बाँधेर 21 दलका नेताहरू अब कसम खान छौँ तयार। संविधान सभाबाट संविधान चुनाव भयो भने हामी छौँ तयार, हुँदैन भने संविधान सभाको पुनर्स्थापना गरेर सङ्घीय समावेशी र लोकतान्त्रिक समावेशी बनाऊ संविधान। राष्ट्रपतिज्यू सलाम। काङ्ग्रेस एमाले लोकतन्त्रका विरोधीहरूको पक्षमा तपाईँको हुनु भएन अब काम। सावधान। गणतन्त्र लोकतन्त्र तपाईँको यहाँ छ। अलिकति पनि उस्काहटमा कसैको दयामायामा संविधान सभाबाट संविधान बनाउने अभियानलाई निरुत्साहित गर्नेतर्फ नजानुहोस्। यो देशमा छ तीनटा बेइमान, सुन्नुहोस्। अन्तिममा देशमा छन् तीनटा बेइमान। एउटा दुईटा वैज्ञानिक नेपाली काङ्ग्रेसभित्र सुशील कोइरालाको कुरा शेरबहादुरले नबुझ्ने, शेरबहादुरको कुरा सुशीलले नबुझ्ने, एउटा विद्वान। दोस्रो एमाले पार्टी, कस्तो पार्टी हेर्नुहोस् न, जङ्गलको जुकाले स्याललाई पनि टोक्छ, गाईलाई पनि टोक्छ, उसै परे भ्याक्तालाई पनि टोक्छ, उसै परे। अब योभन्दा बढी नभनौँ। एमाले पार्टीको सिद्धान्त र विचार अब गयो बड्खालोमा, काम छैन। अब सुन्नुहोस्, तेस्रो अदालतले 601 संविधान सभाका सदस्यहरूलाई र ऐतिहासिक संविधान सभालाई संविधान सभाबाट संविधान बन्न नदिने कसैको इसारामा संविधान सभा भङ्ग गर्यो, त्यो हो नालायकीपन। संविधान सभा समाप्त गर्ने घानी बोट्ने आदरणीय सम्माननीय न्यायाधीशहरूलाई सम्मान गर्छु, तर उहाँले गरेको फैसला 2 करोड 64 लाखको विरुद्धमा छ। अब तपाईँ पनि होसियार। स्वतन्त्र न्यायपालिकाको नाममा जनतालाई, जनताको प्रतिनिधिलाई र त्यो सभालाई समाप्त गर्ने तपाईँको नियत अब साफ गर्नुहोस्। अन्तमा यही कुरा भन्न चाहन्छु, मेची र महाकाली हाम्रो अभियान यो आज 50,000 मात्रै छन्, यो तपाईँको विरोधमा होइन, तपाईँ हाम्रो विरोधमा भएकोले यो अभियान। तपाईँ हाम्रो विरोधमा, लोकतन्त्रको विरोधमा, गणतन्त्रको विरोधमा, संहिताको विरोधमा, पहिचानको विरोधमा, धर्मनिरपेक्षताको विरोधमा र अन्तमा सबैको विरुद्धमा हुनुभएकोले हाम्रो हुन्छ लाखौंको जनजागरण अभियान। काङ्ग्रेस एमालेको शहीद एटमा गएर शहीदहरूको खुट्टा, शहीदहरूको रगतमाथि प्रधानमन्त्री बन्ने अभियान अब यो सफल हुन सक्दैन। बा मलाई धेरै मन पर्यो, बा न्यु रोडको बा मलाई धेरै मन पर्यो। हिजो पनि हारेका, आज पनि हारेका। प्रचण्डजीले हारेका मान्छेलाई प्रधानमन्त्री बनाउँदा मुलुकै बर्बाद गरिदियो। अब अर्को हरुवा पनि भन्छन् दुई दुई पटक हारेको। म आदरणीय नेताहरूलाई आग्रह गर्छु, वार्ता गर्दाखेरि हरुवालाई नल्याउने प्रयास गर्नु होला। अन्तमा एउटा शब्द भन्न चाहन्छु, त्यो शब्द के हो? न्यु रोडको पसलको खेलौना होइन, बा मलाई यो मन पऱ्यो किनिदिनुहोस् न, पाउन भनेर पाउँदैन। त्यसैले बाबुराम भट्टराई भनेको, यो सरकार भनेको संविधान सभाबाट बहुमत प्राप्त, 32 दलको बहुमत प्राप्त र नेपाली जनताको पहिचान, संहिता र समावेशिताको 2 करोड 64 लाख मध्ये काउन्ट गर्नु सबैभन्दा बढी नेपालीको सम्मान भएको र विचार भएको यो सरकार, यसलाई कसैले टारेर टर्नेवाला छैन। धन्यवाद, नमस्कार, नमो बुद्धाय, जय भीम, जोजोलोपा, टासी डेले, हालालाउ शिवा, क्याचा जदो, जोजोलोपा, नमो बुद्धाय, जय मधेस, जय नेपालमा भन्दिनँ किनभने त्यो गनाइसक्यो। धन्यवाद।